हामी 4-5 जना छौँ, तर हामीले यो लगातार गरिरहेका छौँ। 2080 भाद्रको 16 गतेबाट लगातार हामीले यो सरसफाइ अभियान सञ्चालन गरिरहेका छौँ।
उखाल्नु नसक्ने मान्छेले
हाम्रो मुख्य उद्देश्य भनेको हामी सचेत युवाहरूले प्रत्येक हप्ता
ठुलो कुरो गऱ्यो भने पच्काइदिन्छु।
144 हप्ताको सरसफाइ यसरी हामीले सक्यौँ। यो चाहिँ मुना सुन्दर पछाडि मुना मदन मार्गमा छौँ हामी। ल यो हामी आज सरसफाइको 144 हप्तामा छौँ। यतातिर हाम्रो स्थानीयवासी भाइ आउनु भएको छ, यतातिर खड्ग मगर, यतातिर ज्ञानराज तामाङ, यतातिर राजेन्द्र किराँती हाम्रो लेखक, उहाँ यसरी छौँ। हो, आज हामी कम छौँ, यसरी अगाडि बढिरहेको छ यो मुना सुन्दर मार्गमा धरान 19मा।
आमा धेरैजना बोलाए यसो यसो गरी हिँड्छ, अनि
आज हाम्रो सरसफाइका संयोजक पूर्व जनस्वास्थ्य अधिकृत मोहम्मद इस्माइल बिरामी हुनुभयो।
कामै हुँदैन नि।
त्यसो भएको कारणले गर्दा हामीले यो ठाडो लाइनमा गरिरहेका छौँ। हामीले एउटा काम चाहिँ के गरिरहेका छौँ भने हाम्रो उपस्थितिको 4-5 जना छौँ, हामी 4-5 जना छौँ, तर हामीले यो लगातार गरिरहेका छौँ। 2080 भाद्रको 16 गतेबाट लगातार हामीले यो सरसफाइ अभियान सञ्चालन गरिरहेका छौँ।
उखाल्नु नसक्ने मान्छेले
हाम्रो मुख्य उद्देश्य भनेको हामी सचेत युवाहरूले प्रत्येक
ठुलो कुरो गऱ्यो भने पच्काइदिन्छु।
हप्ता चाहिँ 10 बजेसम्म, 8 बजेदेखि 10 बजेसम्म 2 घन्टा हामी आफैले पसिना बगाउँ भनेर चाहिँ यो शारीरिक श्रमको निमित्त हामीले यो काम गरिरहेका छौँ। त्यसो गर्दा धरान एउटा सफा सहरको रूपमा हामी अरू व्यवसायमा, अरू पेसामा लागेका हामीहरूले पनि स्थानीय सरकार, वडा सरकार, त्यसै गरी उपमहानगरपालिकाको सरकारलाई पनि हामीले सहयोग गर्ने, प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीले यो सरसफाइ अभियानमा लाग्ने भनेर हामीले यो लागिरहेका छौँ। तपाईँ सम्पूर्ण स्थानीयवासी, बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले हाम्रो काम छोडिकन 6 दिन पेटका लागि, एक दिन समाजका लागि, एक दिन धरानका लागि, एक दिन यो देशका लागि भनेर हामी यसरी लागिरहेका छौँ। यो सरसफाइ अभियान आज 144 हप्ताको सरसफाइ अभियान हो। हामी सन्देश दिन चाहन्छौँ कि हामी आफै स्वतःस्फूर्त रूपमा नागरिकले हाम्रो चोक, हाम्रो सडक खण्ड, हाम्रो नालीहरू, हाम्रो सार्वजनिक क्षेत्रहरू हामी आफैले सफा गरौँ भनेर हामी यसरी लागिरहेका छौँ। धन्यवाद, नमस्कार। आज हामी सरसफाइको 143 हप्तामा छौँ। हामीले चाहिँ राजेन्द्र किराँतीको पर्फर्मेन्स हामी देख्दैछौँ। जे होस्, हामीले यो निरन्तरताको नाममा निरन्तरता गरे जस्तो देखे तापनि 143 हप्ता, 143rd weekend भनेको त्यति चाहिँ सामान्य मेहनतको कुरा चाहिँ होइन। त्यसले गर्दा हामीले जसरी पनि यो सरसफाइ अभियानलाई अगाडि बढाउने कोसिसमा छौँ। आज ज्ञानराज तामाङ, सन्तोष लिम्बू र राजेन्द्र किराँती छौँ र राम राई पनि आउने कुरा छ, त्यस्तै गरी वीरेन्द्र यादव पनि आउने कुरा छ, मोहम्मद इस्माइल पनि आउने कुरा छ।
राम राई अल्सो।
ओइ बिहान चाहिँ हामीलाई अलिकति पानीले डिस्टर्ब गर्यो है।
लु है, अब चाहिँ भयो।
बिहान हामीलाई अलिकति पानीले डिस्टर्ब गर्यो।
माथिको
हामी यसरी गरिरहेका छौँ। यो मुना सुन्दर मार्ग, यो ठाडो लाइन गरिरहेका छौँ। आज पानीले डिस्टर्ब गर्यो। म
सुरुमा नगरेर मान्छेले त्यो लाजा बसार बनाइहाल्नु नि, अघि अब थाहै पाउँदैन।
अब यो
यस्तोमा त चङ्खो हुनुपर्छ।
परिस्थितिमा हामी छौँ।
तिन खेप भरिँदा त अब त मान्छे।
हो, होइन, यो जे छ गरेछ, राम्रो गरिँदैछ।
राम राई आउँदै
यसरी हामी काम गरिरहेछौँ। यो काम भनेको 143 हप्ताको काम हो, धरान सरसफाइ अभियानको काम हो।
43 पो हो, म त 44मा।
आज हामीले यो सरसफाइ गरिरहेका छौँ। यहाँ मोहम्मद इस्माइल आज बिरामी हुनुभयो, यहाँ अरू साथीहरूसँग आइरहेछौँ। हामी 6-7 जनाको भेला भयौँ आज। 144 हप्ताको सरसफाइ यसरी हामीले सक्यौँ। यो चाहिँ मुना सुन्दर पछाडि मुना मदन मार्गमा छौँ हामी। आज 144 हप्ता सरसफाइ गरिँदाखेरि मोहम्मद इस्माइल बिरामी हुनुभयो।
उहाँ यता हुनुहुन्छ, राजेन्द्र किराँती, खड्ग मगर अनि आरबी कुलुङ, त्यस्तै गरी ज्ञानराज तामाङ, अनि हाम्रो अन्तरे के उहाँको नाम त, हाम्रो अन्तरे दाई, उहाँ पनि यसरी हामी गरिरहेका छौँ। यो काम भइरहेछ। धन्यवाद। ल यो हामी आज सरसफाइको 144 हप्तामा छौँ। यतातिर हाम्रो स्थानीयवासी भाइ आउनु भएको छ, यतातिर खड्ग मगर, यतातिर ज्ञानराज तामाङ, यतातिर राजेन्द्र किराँती हाम्रो लेखक, उहाँ यसरी छौँ। हो, आज हामी कम छौँ, यसरी अगाडि बढिरहेको छ।
होइन आमा, धेरैजना बनाए यसो यसो गरी हिँड्छ, उसो उसो गरी हिँड्छ, अनि
यो मुना सुन्दर मार्गमा धरान 19मा आज हाम्रो सरसफाइका संयोजक पूर्व जनस्वास्थ्य अधिकृत मोहम्मद इस्माइल बिरामी हुनुभयो।
कामै हुँदैन नि।
त्यसो भएको कारणले गर्दा हामीले यो ठाडो लाइनमा गरिरहेका छौँ। हामीले एउटा काम चाहिँ के गरिरहेका छौँ भने हाम्रो उपस्थितिको 4-5 जना छौँ, हामी 4-5 जना छौँ, तर हामीले यो लगातार गरिरहेका छौँ।
यो उखाल्नु न
2080 भाद्रको 16 गतेबाट लगातार हामीले यो सरसफाइ अभियान सञ्चालन गरिरहेका छौँ।
उखाल्नु नसक्ने मान्छेले
हाम्रो मुख्य उद्देश्य भनेको हामी सचेत युवाहरूले प्रत्येक
ठुलो कुरो गऱ्यो भने पच्काइदिन्छु।
हप्ता चाहिँ 10 बजेसम्म, 8 बजेदेखि 10 बजेसम्म 2 घन्टा हामी आफैले पसिना बगाउँ भनेर चाहिँ यो शारीरिक श्रमको निमित्त हामीले यो काम गरिरहेका छौँ। त्यसो गर्दा धरान एउटा सफा सहरको रूपमा हामी अरू व्यवसायमा, अरू पेसामा लागेका हामीहरूले पनि स्थानीय सरकार, वडा सरकार, त्यसै गरी उपमहानगरपालिकाको सरकारलाई पनि हामीले सहयोग गर्ने, प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीले यो सरसफाइ अभियानमा लाग्ने भनेर हामीले यो लागिरहेका छौँ। तपाईँ सम्पूर्ण स्थानीयवासी, बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले हाम्रो काम छोडिकन 6 दिन पेटका लागि, एक दिन समाजका लागि, एक दिन धरानका लागि, एक दिन यो देशका लागि भनेर हामी यसरी लागिरहेका छौँ। यो सरसफाइ अभियान आज 144 हप्ताको सरसफाइ अभियान हो। हामी सन्देश दिन चाहन्छौँ कि हामी आफै स्वतःस्फूर्त रूपमा नागरिकले हाम्रो चोक, हाम्रो सडक खण्ड, हाम्रो नालीहरू, हाम्रो सार्वजनिक क्षेत्रहरू हामी आफैले सफा गरौँ भनेर हामी यसरी लागिरहेका छौँ। धन्यवाद, नमस्कार। आज हामी सरसफाइको 143 हप्तामा छौँ।
यो सुद्धा आउने गरी
हामीले चाहिँ राजेन्द्र किराँतीको पर्फर्मेन्स हामी देख्दैछौँ। जे होस्, हामीले यो निरन्तरताको नाममा निरन्तरता गरे जस्तो देखे तापनि 143 हप्ता, 143rd weekend भनेको त्यति चाहिँ सामान्य मेहनतको कुरा चाहिँ होइन। त्यसले गर्दा हामीले जसरी पनि यो सरसफाइ अभियानलाई अगाडि बढाउने कोसिसमा छौँ। आज ज्ञानराज तामाङ, सन्तोष लिम्बू र राजेन्द्र किराँती छौँ र राम राई पनि आउने कुरा छ, त्यस्तै गरी वीरेन्द्र यादव पनि आउने कुरा छ, मोहम्मद इस्माइल पनि आउने कुरा छ।
राम राई अल्सो।
ओइ बिहान चाहिँ हामीलाई अलिकति पानीले डिस्टर्ब गर्यो है।
लु है, अब चाहिँ भयो।
बिहान हामीलाई अलिकति पानीले डिस्टर्ब गर्यो।
माथिको
हामी यसरी गरिरहेका छौँ। यो मुना सुन्दर मार्ग, यो ठाडो लाइन गरिरहेको छौँ। आज पानीले डिस्टर्ब गर्यो। म
सुरुमा नगरेर मान्छेले त्यो लाजा बसार बनाइहाल्नु नि, अघि अब थाहै पाउँदैन।
अब यो
यस्तोमा त चङ्खो हुनुपर्छ।
परिस्थितिमा हामी छौँ।
तिन खेप गरिँदा त अब त मान्छे।
हो, होइन, यो जे छ गरेछ, राम्रो गरिँदैछ।
ऊ भनेको राम राई आउँदै हुन्छ।
यसरी हामी काम गरिरहेछौँ। यो काम भनेको 143 हप्ताको काम हो, धरान सरसफाइ अभियानको काम हो।
43 पो हो, म त 44 भन्दै।